स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आई सन्चै हुनुहुन्छ होला, म पनि ठिकै नै फाइन छु। एन्ड गुड मर्निङ। बिहान 6 बजेबाट बोक्नु लागेको पानी, भिडियो चाहिँ 8 बजे सुरु गरिरहेको छु। धारै सुकिगएको, उहाँ हो नि त धारा, अनि यहाँ खोलादेखि चाहिँ बोक्नु पऱ्यो पानी। ड्रम रित्तै थियो, एक थोपा पानी थिएन। अनि कस्तो भयो कस्तो बाफरे बाफ, मेरो त कम्मर त निलो भयो क्या पुरै पानी बोकी बोकी। ऊ त्यहाँ हो नि त धारा त, अनि त्यहाँ लग्नुपर्ने यस्तो धौवा कि बाफ्रे बाफ, घरमै देखिन रुख बिरुवाहरूले यस्तो समस्या त। ड्रम चाहिँ देखिरह, त्यो ड्रम हुने पुऱ्याउनु पर्ने पानी। घर चाहिँ यहाँ। खसी आयो खसी हाम्रो एउटा चाहिँ भित्र अर्को पनि छ, दुईवटा। आज यो चाहिँ आज काट्नु पर्यो। कुमाईको माटो खस्यो, ओहो हो, टाउको टाउको माटो खस्यो, उब्रेर ढ्वाङ ढ्वाङ पाएर यस्तो टाउको दुख्यो नि, मेरो दिमाग खराब भयो आज। के भन्नु त खै, यस्तो भोक ला बाफ्रे बाफ। भातहरू सबै खाइसक्छन् सबै मिलेर। सिसाले दुईपल्ट खाएँ है, मलाई हेला गरी तिमीले राख्दैनन् मलाई। बिहान दुई खेप पानी लिएर तरकारीसँग खाएँ, फेरि चियासँग खाएछ। योले तलकोले त्यहाँ सामान खोज्न लाएको थियो नि, कस्तरी पोल्यो भने यहाँ हात पुरै कस्तो भयो, राङ्ती परेको काम गरेर यहाँनिर फोरा उठ्न लाग्यो, यहाँनिर कस्तरी पोल्यो कि यी फोरा उठ्न लाग्यो रातो भएर। यसरी गराउन लाग्थ्यो, स्वाट्टै पोल्यो भने यसले पोलिदिएको मेरो हात यहाँनिर राम्रोसँग देखिँदैन है, फोरा उठ्न लाग्यो च्वास पारेको। भात पाकिसक्यो, यो चाहिँ कटहरको सब्जी पकाउनु लगाएको। ल अब यसले खाइ नसक्दै खाइदिन्छु मैले, खान्छु कि यसले।
हाँस।
ले खान्छु कि बा।
दिन्न कि खाना।
छ मेरो भित्र खाइदिन्छु भनेर कस्तो देखा खुसीले आज।
यस्तो काट्यो।
अब यो खान्छु है, अब दिँदैछु कि अब मुखमा खाली छैन यसको ठाउँ। हेरी यता यता छ्या छ्या मुख कस्तो हेरी। आ
त्यो पनि हाल्नु होइन।
आ
यस्तो गरेर खाने।
आज त कोसेर किला मुखमा
ल्याऊ मलाई, ल्याऊ ल्याऊ ल्याऊ।
खाना रिसले हेर न, कस्तो रिस हो। गर्मी हेर न, गर्मी यति धेरै गर्मी छ कि बाफ भन्ने भने फेरि घडीमा 2 बजिसक्यो, त्यहाँदेखि यस्तो गर्मी छ। अनि खै किन मेरो कस्तो कोखा दुख्यो आज, बाफ रे बाफ। दिउँसो खाना खाएँ, अनि खाना खाएर एकछिन रेस्ट गरेँ, अनि त्यहाँदेखि दुख्नु लाग्यो मेरो कोखा, दुखेको दुखी दुखेको दुखी गरेको के छिछि। यस्तो रहेछ जरुवाको हालत। अनि सेवाली किन नजाओस् घर, घर बिहान सिरसाले पानी लगेको थियो कि धारा सुकेको थियो, अनि यहाँ आएर पानी लगेर गएको थियो क्या। अनि सेवाली रहेछ त्यो गाख्रीमा, नथाहा भएको पछि गाख्री भ्याइने बेला थाहा भयो कि सेवाली रहेछ भनेर। छान्ने त छान्ने पनि लिएर आएको थिएँ, मैले पनि लिएर आएको छु होइन, तर यति यस्तो रहेछ नि त पुरै। अनि सफा गरे पो हुने हो, अब सफा गर्नुपर्ने यो जरुवा कतिखेर साङ्लिने कतिखेर लगेर जाने बाबा, यस्तो घिनलाग्दो छ है। यहाँको यस्तोको पानी नि के खानु हो। हामी त अब यो भर्याङ फिनिस गरेर यहाँदेखि हाल्ने भनेर नाफेर लग्नु भयो कि मामाले। हे भगवान्, पहिला 13,000 भनेको अब फेरि थप्ने रे, 18-20सम्म भेटाउला अरे।
थपिको पहिला 13 भनेर एडभान्स 10,000 लगिसक्नु भयो, बाँकी अब दिनुपर्ने 3,000 हो। अब 20 पुगिसक्यो, क्रस गरिसक्यो। जिन्दगी बिजोग छ। बरु माटोकै भर्याङ ठिक नि अङ्कल, यहीँबाट माटोको भर्याङ भइहाल्थ्यो, के सो बनाउन मन लाग्यो होला। त्योबाट माटोको गराउने भनेर म त माटोको भर्याङ होला भन्ने सोचेको थिएँ, बुवाले त त्यसको भन्नुभएको रहेछ, यहाँबाट भए पनि फलामको भर्याङ भन्नुभएको रहेछ क्या यहाँदेखि पनि। अनि त्यही भएर बरु यहाँभन्दा बाहिरैबाट निकाल्ने भनेको। अब यो ताल भाट्ने पनि हरायो, के भयो के भयो, भाताभुङ्गा भयो, सक्यो। के हो ताल भाट्ने भनेर यिनी ताल भाट्ने भनेर राख्नु भयो, यिनी दलिन भनेर विचार। ताल भाट्ने दलिन भनेर चाहिँ राखेको अरे। यिनी बाँस चाहिँ सबै कोठा कोठामा राखिसक्नु भएको, रेडी भइसक्यो। यो कोठामा पनि राखिसक्नु भएको दलिन भनेर, यो कोठामा पनि राखिसक्नु भयो, यो कोठामा पनि राखिसक्नु भयो, काटेर रेडी बनाएर। अब यसमा हाल्ने भने पटरा हाल्ने अनि त्यही माटो हाल्ने थोरै थोरै। यो ती बाख्रो पनि बनाउने होइन आज, तर के भयो के भयो, भाताभुङ्गा भयो अलिकति मिस्टेकले, फेरि नबनाउने यस्तो त्यस्तो भनेर सक्यो। अब यस्तै गराउने रे। अनि यहाँदेखि कति साल गाह्रो लाग्छ रे अङ्कल योदेखि माथितिर? अब चाहिँ 4 साल गाह्रो लगाउने रे, अनि चोली उठाउने रे। सक्यो फिनिस। त्यसपछि चाहिँ के भयो भयो भाताभुङ्गा, थाहै छैन मलाई त किन यस्तो भयो भनेर। के भयो बाहिर चाहिँ त्यो दार चिर्ने प्रोसेस भइरह, झल्लर सल्लर के के भइरह। मेसिन बनाएको नि कति ठुलो मेसिन हो त्यहाँनिर छ, कति ठुलो मेसिन छ त्यहाँ। मेसिनहरू किन फाल्नुहुन्छ कर्नी, रिट लाग्न लागिसक्यो।
के हो के होला यो बतास थम्ने हो कि माटो हाल्ने हो कि?
बिजोग भइगयो अङ्कल नि अङ्कल। बतासे हाल्ने त बतासे त मैले छोइदिन्छु, यति नजिक छ तालदेखि। उफ्रो सुत्ने मान्छेलाई के हुने थाहा छैन। उफ्रो सुत्ने मान्छेलाई गर्मी हुन्छ नि अङ्कल, जे होस् गर्मी हुन्छ जे होस् उफ्रो सुत्नेलाई। तार चिर्ने मेसिन यो चाहिँ झल्लर बनाउने हो नि, झल्लर कसरी काट्छ पुरा सुएको बिचले माटो खस्ने। अहिले हामीले दार ल्याउनु छ, अझै कति धेरै छ दार ल्याउनु छ, यिनीहरू बनाउनु छ, अझै त्यहाँ पनि छ बनाउने। फिनिस। उफ्रो जाउँ न एकछिन, माटो त्यस्तो तान्नु पर्दैन, म बसी बसी आएको, म यसलाई दुध खुवाउँछु। त्यो बतासे बतासीमा हाल्दै हुनुहुन्छ, त्यही भएर कति ढिला हुन्छ नि, त्यस्तो तान्नु पर्दैन नि सानो। दिन्छु। मामाले फोन यहीँ छोड्नु छ, रिङटोन हेर के कस्तो हाल्नु यो कसको नम्बर हो? फोन आइरह, मामाको फोन हो, यही छुटे त्यो गर्न आउनु भएको थियो। के भन्छ अरे त्यो कि त्यो के पर्याङ आफ्नो यहीँ छोड्नु भएको छ कस्टमरको। यस्तो छ अब नुन जाने भनेको खाना बनाइसकेँ। यो यहाँ सुत्न चोट लाग्यो कि के भयो यसको, यहाँ सुत्न लागिरहेको के यहाँ। मैले त्यो भित्र खाना बनाउन थिएँ, चिजै बनाइसकेर यसलाई चाहिँ भाती खुवाउनु पर्ला अनि सुताउनु पर्ला भन्ने सोचेको थिएँ। ऊ त नखाएरै सुत्न लागेको छ। अनि पछि चाहिँ दुध खुवाएको बिचरा भोकै छ नि त यहाँ। अघि दिउँसो कति 3 बजे दुध खुवादेखि खुवा खाएन नि त यसलाई समथिङ। अहिले त 5 बजिसक्यो, 6 7 बजी लागिसक्यो होला। अँ 7 बजिसक्यो, 6 बजी धारा आउँछ, 7 बजिसक्यो। आजकल त रात पर्दैन नि त, उज्यालै छ त्यस्तो। अनि ओके, आजको भिडियो चाहिँ यति नै। अब नुहाउनु जानुपर्छ, पानी ल्याउनु जानुपर्छ। खाना चाहिँ रेडी भइसक्यो, पानी ल्याउनु उतै नुहाउनु पर्ला। ओके, आजको भिडियो चाहिँ फेरि पनि भनिसकेँ, अघि भनेको थिएँ, अहिले पनि भनिसकेँ। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। नेक्स्ट डे नेक्स्ट भ्लगमा, बाई।